नमस्ते, म एक राजुली, बाली विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। र यहाँनिर चाहिँ आज मधुबन नगरपालिका वडा नम्बर 6 मा छौँ र किसानको समस्या र गुनासो आइसकेपछि फिल्ड स्तरमै पुग्दाखेरि के समस्या छ भनेर चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। यो अहिले चाहिँ चना बाली अथवा चाहिँ मसुरोहरू लगाइसकेपछि यस्तो तरिकाले बोटहरू सुक्ने समस्याहरू चाहिँ आएको र तल हेर्दाखेरि चाहिँ जरा यसरी चाहिँ सुकिरहेको अवस्था छ। अब यो समस्या उहाँको मात्रै नभइकन धेरै किसानहरूको चाहिँ हुनसक्छ। यस्तो तरिकाले चाहिँ बोटहरू सुकिरहेको मरिरहेको अवस्था छ यसरी जराबाट है। अब यो खालको समस्याहरू भएको हुनाले यहाँ चाहिँ हाम्रो मधुबन नगरपालिका वडा नम्बर 6 को किसानले मलाई बारम्बार टेलिफोन गरिसकेपछि यस्तो खालको हेर्नुहोस्, यो जरामा यसो हेर्दाखेरि यस्तो खालको चाहिँ सेतो सेतो ढुसी जस्तो चाहिँ पनि देखिन्छ र यो बीज जो बीज छ, छरेको बीज चाहिँ पनि मरेको छ है, मरेको छ।
हजुर
र किसानसँग कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम
नमस्कार हजुर। मातृका प्रसाद चौधरी, वार्ड मधु।
अनि के छ समस्या भनिदिनुहोस् त।
चना चाहिँ यो बुटा आफै सुकेर गइरहेछ, त्यही भएर म हजुरलाई चाहिँ बोलाएको हो। यो के कारण हो?
ए हजुर, जस्तो यहाँ चाहिँ धेरै ठाउँमा मरिरहेको छैन, यस्तो मरिरहेको छ है बुटा।
अब धेरै ठाउँमा म्याक्सिमम् हजुरको चाहिँ हजुर
अनि यो कहिले छर्नुभयो?
यो आज कति डेट पनि टिपेको छु तर डायरीमा होला।
के मरेको ठाउँमा यो तलको दाना चाहिँ पुरै सेतो भएर आएको छ।
हजुर यो खजुरा कृषिले हजुरको चाहिँ नयाँ बीज निकालेको यो प्रजनन बिउ हो, अवरोधी जातको यो चाहिँ बिउ।
हजुर,
यसबाट फलेपछि बल्ल मूलमा जान्छ अरे भन्ने कुरा चाहिँ थाहा पाएपछि यो प्रजनन हो, लगाउँछु भनेर मैले ट्रायलको रूपमा 5 किलो बिउ छरेको हो।
ए ल्याउनु भएको थियो, तर यो चाहिँ समस्या चाहिँ सुरुमै देखियो।
समस्या यसमा सुरुमै देखियो।
के छ लोकलमा पनि छ यो समस्या मर्ने?
लोकलमा खासै धेरै छैन, आउनुहोस् न, लोकल पनि छ नि।
हजुर, ल अब यो के कारणले यस्तो हुन्छ यो जान्नका लागि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र कृषि प्रबिधि युट्युब च्यानलमा जोडिनु होला।
हजुर
मातृकाजीको जस्तै समस्या तपाईँहरूको पनि। अब यतातिर यसरी मरिरहेछ, यो अवरोधी जातको चना हो। यो कोसेबाली हाम्रो चाहिँ खजुरा स्थित यो कोसेबाली कार्यक्रमबाट चाहिँ उहाँले बीज प्राप्त गर्नुभएको रहेछ। यो अहिले यो समस्या आइसकेपछि मलाई टेलिफोन गर्नुभयो। कति कट्ठामा लाउनु भएको छ मातृकाजी?
अब यो कट्ठा त नापिएको छैन सर, लगभग अब लोकल र यो गरेर लगभग होला नि 8 कट्ठा बराबर।
8 कट्ठा जति छ। अनि लोकल कहाँ छ?
लोकली नै हुन्छ,
ए लोकलमा यो समस्या छैन है।
यो समस्या छैन लोकलमा।
अनि जोताइ केले गर्नुभयो?
कल्टिभेटरले
लोकलमा पनि हल्का त मरेछ यसरी है।
कहीँ कहीँ मरेको छ तर चाहिँ
यसमा कल्टिभेटरले जोत्नु भएको रहेछ ट्र्याक्टरमा तपाईँको चाहिँ नङ्ग्रे हलोले।
हजुर हजुर
अनि यो समस्या चाहिँ अलिअलि यसमा पनि देखिएको छ।
देखिया छ।
यो चना, मसुरो, केराउ जस्ता बालीहरूमा, कोसे बालीहरूमा बढी मात्रामा उम्रिसकेपछि यो 1-1.5 महिनाको उमेरमा बोट मर्ने समस्या चाहिँ एकदमै व्यापक देखिन्छ। यो लोकल चना यहाँ लगाउनु भएको रहेछ, लोकलमा खासै छैन। यो अवरोधी जातको चाहिँ चनामा चाहिँ यो विशेष देखिएको रहेछ। अब यो खास के भयो जस्तो लाग्छ हजुरलाई, हजुरको कारणमा?
मेरो विचारमा ढुसी लाग्यो कि ढुसी जस्तो, अब ढुसी त खासै मौसम पनि खासै गडबड छैन।
हजुर
अनि यसपालि मैले चाहिँ हजुरको चाहिँ डिएपी हालेँ,
हजुर
डिएपी हालेर हो कि
हजुर, ल धन्यवाद। अब किसानको ठम्ब्याइमा मोटामोटी अब ढुसीको कारणले पनि मर्न सक्छ कि भन्ने चाहिँ उहाँको ठम्ब्याइ छ। र मैले अब यो चना लगायत चाहिँ कोसे बालीहरूमा यस्तो मर्ने समस्याहरू चाहिँ विविध कारणले आउँछ। यसमा कारणहरू चाहिँ एकपछि अर्को म यहाँलाई जानकारी गराउँदै जानेछु। र यसमा कारणहरू के के छन् त, के के कारणले चाहिँ यो यस्तो कोसे बालीहरू लगाइसकेपछि मर्ने समस्याहरू आउँछन् त भन्ने कुराहरू चाहिँ यहाँलाई म जानकारी दिन गइरहेको छु। र यसमा चाहिँ खासमा एउटा त के हुन्छ भने हामीले जोताइको कारणले पनि यो समस्या आउँछ।
हजुर
हेर्नुहोस् है, जब तपाईँको जमिनमा चिस्यान बढी भयो अथवा सुक्खा भयो, यो दुइटै अवस्थामा चाहिँ यो मर्ने समस्याहरू आउँछ।
हजुर
हेर्नुहोस्, अनि अर्को कुरा के हुन्छ भने जस्तो जोताइको प्र्याक्टिस, अहिले हामी पहिला जस्तो काठको हलो, फलामको हलो, हाइरो, त्यसपछि हाइरो भन्दा पनि यो कल्टिभेटर लाउन छोडिसक्यौँ।
हजुर हजुर
अनि हामीले के गर्छौँ त भन्दा रोटाभेटर लाउँछौँ।
रोटा
रोटाभेटरले माथिको सतह बुरबुराउँदो बनाउँछ, तर तपाईँको यो तलको सतह चाहिँ यसको जब माथिको सतह र तलको सतहको बिचमा एउटा कडा आवरण हुन्छ, त्यो चाहिँ रोटाभेटर लगाएको हकमा चाहिँ।
हजुर हजुर
अनि त्यो अवस्थामा चाहिँ के हुन्छ त भन्दा यो यो नरम सतहमा यसको जरा चाहिँ सजिलै जाने भयो, अनि सुक्खा भइहाल्छ के।
हजुर। हजुर।
अब लेड्को लाउने होइन अथवा चाहिँ तपाईँको पाटा नलगाउँदाखेरि चाहिँ यो माथिको सतह सुक्खा हुन्छ। सुक्खा भइसकेपछि तलको हार्ड पेन भन्छ, कडा आवरण छेडेर जाने बेलामा सुक्खा हुन्छ र अनि सुक्खाको कारणले पनि मर्छ यो है। तर हजुरको समस्या चाहिँ यो सुक्खाको कारणले होइन है। यसमा चाहिँ हामीले यहाँनिर हेर्दाखेरि सुक्खाको कारणले भन्दा पनि यसको तलको फेद उखालेर चाहिँ हेर्दाखेरि जराको यो भागमा, जराभन्दा माथि अलिकति यो भागमा चाहिँ तपाईँको यसको ट्यापरुट सिस्टम हुन्छ अथवा यो गुच्छे जरा हुँदैन होइन, गहिरो जरा हुन्छ।
जरा।
यो जराको भागमा चाहिँ तपाईँको जस्तो राजमाहरू मर्ने समस्या हुन्छ त्यस्तै खालको चाहिँ समस्या देखिएको छ।
हजुर।
यो चाहिँ अब ढुसीको कारणले हो कि भन्ने तपाईँको पनि ठम्याइ रहेछ, मेरो पनि त्यही ठम्याइ छ है। अब गत साल के लगाउनु भएको थियो यो ठाउँमा?
चना नै लगाएको
चना नै लगाउनु भएको थियो होइन? फसल चक्र अपनाउनु भएको छैन यसमा।
अपना छैन।
अब ढुसीको कारणले पनि हुन्छ, यसलाई चाहिँ बिउको कारणले पनि हुन्छ, किराले खाएको अथवा केही घुनाएको बिउ छ भने उम्रिन उम्रिन्छ पछि चाहिँ।
घुनाएको त थिएन, मैले 10वटा गेडा त्यो पानीमा भिजाएँ, 6वटा गेडा हजुरको चाहिँ ढाडियो, खाना लायक भयो, 4वटा चाहिँ साह्रोको साह्रै भयो।
हजुर
अनि यो 5 कट्ठा, यो एउटा गरा भनेको मुस्किलले 1.5 कट्ठा होला।
हजुर हजुर
5 कट्ठा, 5 किलो बिउ 1.5 कट्ठामा त हुँदैन।
हजुर
र बिउमा शङ्का मानेपछि मैले 5 किलो एउटै गरामा छरेँ, तैपनि हजुरको चाहिँ छरे अनुसार चाहिँ उम्रिया छैन।
छर्नुभयो। जस यो बिउमा पनि समस्या हामीले चाहिँ देख्यौँ होइन।
बिउमा लगभग लगभग समस्या। हजुर।
अब यो ट्रायलको लागि रहेछ, तर चाहिँ अवरोधी जात भए पनि योमा चाहिँ यहाँ ढुसीको सङ्क्रमण हामीले देखेका छौँ।
हजुर। हजुर।
अब त्यसै गरी चाहिँ अब सुक्खा भयो, धेरै चिसो भयो, पानी जम्ने अवस्थामा पनि यो मर्छ है।
हजुर।
अनि अर्को जोताइको कारणले पनि यो मर्छ नै, यसमा जोताइको कारणले छैन।
जोताइ त खासै यसमा छैन।
यसमा हामी यसो फिल्डमा आउँदाखेरि यसलाई यसमा कल्टिभेटर लाउनु भएको छ है, रोटाभेटर होइन, माटो तल चिस्यान पनि छ, ठिकै छ होइन, यसरी चाहिँ चिस्यान नमी पनि छ। अब यो यसरी यो तल यसको जरा चाहिँ एक तह छेडेर गइसकेको छ यसरी होइन, स्वस्थ जरा यस्तो हुनुपर्छ। अब यो चाहिँ तपाईँको ढुसीको कारणले हो। अब यो ढुसीको कारणले हो भने तपाईँले चाहिँ यसलाई अब तुरुन्तै ड्रेन्चिङ गर्नुपर्छ।
अच्छा।
ड्रेन्चिङ भन्नाले अब कार्बेन्डाजिम अथवा मेन्कोजेब नामको ढुसीनाशक
अच्छा। हजुर।
प्रति लिटर पानीमा 1.5 देखि 2 ग्राम राखेर एक ट्याङ्कीमा चाहिँ 20-25 ग्रामका दरले चाहिँ हुने गरी मजाले चाहिँ पानीमा घोल बनाएर तपाईँले चाहिँ यो बोट भिज्ने गरी चाहिँ हान्नुपर्ने हुन्छ है।
अच्छा। हजुर। अच्छा।
अब यो समस्या देखियो भने अब यहाँले यो माटोमा पनि सङ्क्रमित हुनसक्छ।
हजुर।
प्रत्येक वर्ष यो चना लगाइरहँदा यसलाई चाहिँ फसल चक्र अपनाउनु होला।
हजुर।
अनि तपाईँले चाहिँ यो जस्तो बिउलाई उपचार गर्ने, तपाईँले जस्तो भिजाउनुहुन्छ नि बिउलाई, भिजाएर निकाल्ने बेला कार्बेन्डाजिम अथवा मेन्कोजेब नामको ढुसीले 1 किलो बिउमा चाहिँ 1 चम्चा जति राखेर अनि मजाले त्यसलाई
हजुर। हजुर। नै चना त अब छर्ने बेला भिजाइन्न, मैले परीक्षण गर्नलाई बिउ राम्रो छ कि नै भनेर चाहिँ यसको उर्वरा शक्ति कति छ, कति पर्सेन्ट उर्वरण छ भनेर मैले चाहिँ 10वटा गेडा मैले आफूले मैले
अलगै गर्नुभएको थियो। ल अब तपाईँहरूले बिउ भिजाउनको लागि बिउलाई पहिला भिजाउने छर्नुभन्दा अगाडि, त्यसपछि निकाल्ने, अनि त्यसपछि चाहिँ त्यो ढुसीनाशकमा उपचार गरेर चाहिँ छर्दाखेरि जुनसुकै कोसेबाली चाहिँ राम्रो हुन्छ।
ए
अनि अर्को चाहिँ तपाईँको यो मेटाराइजियम भन्ने हुन्छ के, एउटा मेटाराइजियम भन्ने हुन्छ, त्यसले चाहिँ मल तथा चाहिँ बिउलाई चाहिँ उपचार गर्न सकिन्छ है।
हजुर। सही।
त्यो एउटा जैविक ढुसी हो, त्यो चाहिँ फाइदाजनक ढुसी हो। यो बेफाइदाजनक ढुसीहरूको त्यो भनौँ न सेल कोषहरूमा गएर त्यसले चाहिँ जालो बनाउँछ, त्यसपछि यिनीहरूलाई सप्रेस गर्छ, दबाउँछ, अनि आफू चाहिँ फैलिन्छ। त्यसले गर्दा त्यो गर्न सकिन्छ। अब तपाईँले 1.5 ग्राम प्रति लिटरका दरले मेन्कोजेब अथवा यो चाहिँ छर्क गर्न सक्नुहुन्छ।
हजुर।
सुक्खाको कारणले भइदिएको भए जमिन पानीको निकास हुने जस्तो भए चाहिँ सिँचाइ पनि गर्न सकिन्छ।
नै चना मैले चाहिँ हजुरको चाहिँ लगभग 15-20 वर्षदेखि चना खेती गर्न लाग्छु।
एकै जमिन पनि भयो।
नै मेरो अनुभव के चना भन्ने चिज कस्तो रहेछ भन्दाखेरि सुक्खाले नमर्दो रहेछ।
ए
जरा खुकुलो हुन्छ हजुरको, डल्ला डुल्लीमा छर्दा पनि बाहिरको जुन यो सूर्यको नाइट्रोजन भन्छ नि त्यसले पनि चना आफै फस्टाउने जात हो यो हाम्रो अनुभवमा है। म सबले चना छर्न छोडेँ किरा लाग्छ भनेर, तर मैले चाहिँ छोडेको छैन, किरालाई मैले जितेको छु।
ए
अब चनाको मेरो आफ्नो छुट्टै रोटेसन छ। हेर्नुहोस्, म किसानलाई पनि भन्न के चाहन्छु भन्दाखेरि चना छर्नुहोस्, मैले भने जस्तो विधि अपनाउनुहोस्, 100% ग्यारेन्टी।
हजुर के छ विधि ल भनिदिनुहोस् न सर्टकटमा।
यसको एउटा चाहिँ के छ भन्दा हामीले चाहिँ एउटा तालिका बनाउनु पर्छ। चनामा आँखा चिम्लेर माघको दोस्रो हप्ता, माघको सेकेन्ड विकमा यो साधारण खालको हजुरको चाहिँ साइपरमेथ्रिन छ नि, स्प्रे गर्नुहोस्।
हजुर। ए एकपटक नै पहिला सुरुमा माघमा।
एक होइन, यसलाई सुरुमा माघको सेकेन्ड विकमा, त्यसपछि फागुनको फर्स्ट विकमा अनि फागुनको सेकेन्ड विकमा 3 पटक स्प्रे गर्नुभयो भने किरा लाग्दै लाग्दैन।
हजुर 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 हजुर।
किन लाग्दैन भन्दाखेरि हजुरको चाहिँ पुतलीले पारेको जुन फुल हुन्छ नि त्यो ड्यामेज हुन्छ र किरा लागिसकेपछि किरा मार्ने दबाई छैन।
ड्यामेज हुन्छ छैन।
मैले पनि अध्ययन गर्छु, WHOले तपाईँको चाहिँ अब 4 क्याटेगोरीको दबाई छ, रापनिया भन्छ, रातो एलाउ छैन, अब पहेँलो हरियो निलोले किरा मार्दैन। त्यस कारणले हामीले पुतलीको अन्डा मार्ने हो। अनि यो रुटिन हामीले बनाउनुपर्छ। आँखा चिम्लेर बारीमा किरा छन् कि छैनन् सोच्दै नसोच्ने, पुतली उडेपछि 100% छ। अनि अन्डा मार्नलाई मैले चाहिँ 15 गते मैले एउटा नियम बनाएको छु, तालिका
माघको 15 गते, अर्को कति बेला छोटो भनिदिनुहोस्।
15-15 दिनमा, त्यसपछि तिनवटा स्प्रे दिनुपर्छ।
ए भनेपछि फेरि
मौसम गडबड छ भने चाहिँ फोर्थ दिनुहोस्, मौसम गडबड छैन भनेपछि तिनवटाले उत्रन्छ।
ए ल आफ्नो अनुभव राखिदिनु भयो।
हजुर
अब चना खेती सम्बन्धी तपाईँका कुनै जिज्ञासा छन्, समस्या छन्, यस्तै मसुरो खेती अथवा कोसेबाली मर्ने समस्या छ भने यहाँले राखिदिनु होला। आजको भिडियो हामी यसैमा केन्द्रित रहेका छौँ। यो जोताइको कारणले, ढुसीको कारणले, बिउको कारणले, चिस्यान नहुँदा, बढी चिस्यान हुँदा, यी सबै कारणले चाहिँ यस्तो समस्याहरू आउँछ। अब तपाईँको के भएको हो, तपाईँहरूको पनि यस्तो समस्या छ भने जस्तै यहाँ अहिले मसरुम पनि देखिएको छ है, यस्तो समस्या छ भने यहाँले ढुसीनाशक यो तपाईँको 1 लिटर पानीमा 2 ग्राम कार्बेन्डाजिम अथवा मेन्कोजेब जस नामको ढुसीनाशक 10 दिनको फरकमा दुईचोटि स्प्रे गरिदिनु भयो भने अब जति।
हजुर।